के तपाईँ एउटा वाइफ हुनुहुन्छ या तपाईँ एउटा हस्बेन्ड हुनुहुन्छ या तपाईँ एउटा बाउआमा हुनुहुन्छ या तपाईँ एउटा छोरा छोरी हुनुहुन्छ, यदि तपाईँहरूको बिचमा एकदमै बढी झगडा हुन्छ, एकदमै बढी डिसअग्रिमेन्ट हुन्छ, एकदमै बढी कन्फ्लिक्ट हुन्छ भने यो भिडियो लास्टसम्म हेर्नुहोला। In this video I am going to tell you what exactly the cause, reason behind the conflict, डिसअग्रिमेन्टको पछाडि, झगडाको पछाडिको मेन रिजन के हो र यसबाट हामी कसरी बच्न सकिन्छ, तपाईँलाई म प्र्याक्टिकल सल्युसन दिनेवाला छु। So watch this video till then. So राम्रोसँग बुझ्नु होला, झगडा हुनुको पछाडि एउटा मात्रै कारण छ, त्यसलाई भन्ने गरिन्छ इन्टेन्सन एन्ड बिहेभियर। राम्रोसँग बुझ्नु होला, इन्टेन्सन एन्ड बिहेभियर। सो हुन्छ के भन्दा तपाईँको छ नि, यदि तपाईँले कसैसँग कुरा गरिराख्नु भएको छ भने तपाईँले उसको हेर्नुहुन्छ बिहेभियर, उसको इन्टेन्सन तपाईँले हेर्नुहुन्न। तर जब तपाईँले कुरा गरिराख्नु भएको छ, तपाईँले आन्सर गरिराख्नु भएको छ भने तपाईँले आफ्नो इन्टेन्सन हेर्नुहुन्छ, आफ्नो बिहेभियर हेर्नुहुन्न। हामीले सबैभन्दा ठुलो गल्ती यहीँनिर गरिदिन्छौँ। सो हामीले गर्नुपर्ने के भन्दा तपाईँको चाहिँ नि, अरूसँग कुरा गर्दा चाहिँ उसको बिहेभियर भन्दा उसको इन्टेन्सनलाई बढी फोकस गर्ने हो र आफूले कुरा गर्दा चाहिँ नि आफ्नो इन्टेन्सन एज वेल एज आफ्नो बिहेभियरमा फोकस गर्न जरुरी छ। जस्तो इक्जाम्पलको लागि तपाईँले कसैसँग कुरा गरिराख्नु भएको छ भने तपाईँले के भन्नुहुन्छ, ए मैले तपाईँलाई यस्तो भन्न खोजेको होइन, मैले तिमीलाई यस्तो भन्न खोजेको होइन, मेरो इन्टेन्सन अलग थियो, तपाईँले गलत बुझ्नुभयो, तिमीले गलत बुझ्यौ भनेर भन्ने गर्छौँ। तर आफूले हेर्दाखेरि चाहिँ उसको हामीले के हेर्छौँ, इन्टेन्सनलाई हेर्दैनौँ, हामीले उसको बिहेभियरलाई हेर्ने गर्छौँ। जस्ट यो काम तपाईँले आजदेखि गर्नुहोला, you can C drastically तपाईँको रिलेसनसिप राम्रो हुन स्टार्ट भइहाल्छ, डिसअग्रिमेन्ट कम हुन स्टार्ट भइहाल्छ, तपाईँको कन्फ्लिक्ट कम हुन स्टार्ट भइहाल्छ, तपाईँको झगडा कम हुन स्टार्ट भइहाल्छ। सो आजदेखि जब पनि तपाईँ कसैसँग पनि कम्युनिकेट गर्नुहुन्छ भने, कुराकानी गर्नुहुन्छ भने सामनेवालाको इन्टेन्सन हेर्नुहोस्, न कि उसको बिहेभियर। र आफूले कुनै पनि किसिमको आन्सर दिँदाखेरिमा, आफूले जवाब दिँदाखेरिमा चाहिँ आफ्नो इन्टेन्सन र आफ्नो बिहेभियर दुइटैलाई अब्जर्भ गर्न कोसिस गर्नुहोस्, अब्जर्भ गर्न स्टार्ट गर्नुहोस्। You can see the different result in your life. Just do it and see the magic.